प्रधानमन्त्री बनेपछि बालेन शाहको शब्द फुटेको छैन। अझ संसदमा त उनले आजसम्म बोलेका छैनन्। संसद नियमावलीमा महिनाको पहिलो साता संसदमा प्रधानमन्त्रीले सांसदहरूसँग 1 घण्टा प्रश्न उत्तर गर्ने भनेर लेखिएको छ।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
तर निरन्तर अनुपस्थिति रहेपछि विपक्षीहरूले संसद अवरुद्ध गरेका छन्। सभामुख डीपी अर्यालको आग्रहपछि पनि प्रधानमन्त्री बालेनले समय नदिएको घटनाले सरकारको संसदीय उत्तरदायित्वमाथि प्रश्न उठाएको छ। लोकतान्त्रिक शासन प्रणालीको मूल आधार संवाद, विमर्श र सार्वजनिक जवाफदेहिता हो। लोकतन्त्र केवल निर्णय गर्ने प्रक्रिया होइन, निरन्तर बहस, तर्क, आत्मसमीक्षा र सहमतिबाट अघि बढ्ने अभ्यास हो। त्यसैले प्रधानमन्त्रीले आफ्ना निर्णय, नीति र कार्यशैलीबारे संसद र नागरिक समक्ष स्पष्ट हुनुपर्ने अपेक्षा गरिन्छ। समर्थकहरूले प्रधानमन्त्री काममा केन्द्रित भएकाले धेरै बोल्न आवश्यक नभएको तर्क गर्छन्। तर आलोचकहरूको भनाइ छ, काम मात्र होइन, कामको कारण, प्रभाव र उद्देश्यबारे जनप्रतिनिधि र नागरिकलाई जानकारी दिनु पनि शासनको आधारभूत दायित्व हो। संसदप्रति उत्तरदायी हुनु प्रधानमन्त्रीको संवैधानिक जिम्मेवारी हो। तर प्रधानमन्त्री भएपछि बालेनले आजसम्म सार्वजनिक रूपमा कुनै विचार विमर्शमा भाग लिएका छैनन्, कुनै प्रश्नको सामना गरेका छैनन्। आफूलाई नेता चुन्ने रासपाका सांसद वा प्रधानमन्त्री चुन्ने सिङ्गो संसदका सांसदहरूलाई धन्यवाद दिएर एक शब्दसम्म खर्चिएका छैनन् बालेनले। देशको प्रमुख कार्यकारी रूपमा प्रधानमन्त्रीले के निर्णय गरिरहेका छन्, के काम गरिरहेका छन्, किन गरिरहेका छन्, नागरिकलाई त्यसको जानकारी गराउनुपर्छ। संसदलाई त जानकारी गराउनै पर्छ। संसदप्रतिको जवाबदेहिता त उनको संवैधानिक जिम्मेवारी नै हो। दुई मुख्य कारणले प्रधानमन्त्रीले संसद र सार्वजनिक रूपमा आफूले गरेका काम र देशका मूल मुद्दामा बोल्नुपर्छ, विमर्श गर्नुपर्छ। पहिलो, आफूले गरेका काम नागरिकहरूलाई बताउने, किन त्यसो गरे भनेर भन्ने, ती काम किन सही छन् भनेर बुझाउने, हाम्रा प्रधानमन्त्रीले ठिक काम गरिरहेका छन् भनेर नागरिकलाई आश्वस्त पार्ने, उनीहरूलाई आशावादी बनाउने, प्रेरित गर्ने। दोस्रो, प्रधानमन्त्रीले गरेका सबै काम ठिक हुन्छन् भन्ने छैन वा कम्तीमा ती काम सबैको सहमति हुन्छ भन्ने छैन। आफूले गरेका काममा सांसदहरू र अरूको विमति छ भने सुन्ने, उनीहरूसँग बहसमा भाग लिने, आफ्नो तर्क राख्ने, उनीहरूलाई बुझाउन प्रयत्न गर्ने। यदि आफूले सही ठानेर वा सही चित्तले गरेको काम मिलेको छैन रहेछ, त्यसमा गल्ती भएको रहेछ भने त्यसलाई स्वीकार गर्ने र सुधार गर्ने। प्रधानमन्त्रीले संसदमा उपस्थित भएर आफ्ना कामको व्याख्या गर्नुपर्ने मुख्य कारण दुई छन्। पहिलो, सरकारले गरेका काम र निर्णयबारे नागरिकलाई जानकारी दिनु, त्यसको औचित्य पुष्टि गर्नु र नागरिकमा विश्वास कायम गर्नु। दोस्रो, निर्णयहरूबारे उठेका असहमति, आलोचना वा प्रश्नलाई सुन्नु, बहसमा सहभागी हुनु र आवश्यक परे सुधार गर्नु। लोकतन्त्रमा कुनै नेता वा सरकार त्रुटि रहित हुँदैनन् भन्ने मान्यताले यही अभ्यासलाई आवश्यक ठान्छ। हाल सरकारको सुशासन अभियान पनि विवादमा परेको छ। भ्रष्टाचार नियन्त्रण र प्रशासनिक सुधारको नाममा केही व्यवसायीमाथि गरिएको व्यवहारले प्रश्न उठाएको छ। निर्माण व्यवसायीलाई छलफलका लागि प्रहरी मार्फत ल्याउने, उद्योगीमाथि पक्राउको शैली अपनाउने र सार्वजनिक रूपमा अपमानित गर्ने आरोपले प्रक्रिया र मर्यादाको बहस जन्माएको छ। आलोचकहरूको तर्क छ, कानुनी अनुसन्धान आवश्यक भए पनि व्यक्तिको आत्मसम्मान र विधिसम्मत प्रक्रिया कायम हुनुपर्छ। आर्थिक क्षेत्रमा पनि यस्तो शैलीको प्रभावबारे चिन्ता व्यक्त गरिएको छ। ब्याङ्कमा लगानी योग्य रकम बढे पनि निजी क्षेत्र लगानीमा उत्साहित छैन। व्यवसायीहरूले नीति मात्र होइन, राज्यको व्यवहार र विश्वासको वातावरण पनि लगानीका लागि आवश्यक हुने बताउँदै आएका छन्। सरकारले व्यावसायिक वातावरण कसरी सुरक्षित गर्छ भन्ने प्रश्न उठिरहेको छ। राजनीतिक नियुक्तिमा पनि सरकारमाथि प्रश्न उठेको छ। रासपाले निर्वाचनका बेला दलीय भागबण्डाको अन्त्य र मेरिट प्रणालीको वाचा गरेको थियो, तर पछिल्ला केही नियुक्तिमा पूर्व सैनिक अधिकारीहरूको उपस्थितिले सरकारको वास्तविक नीति के हो भन्ने बहस सुरु भएको छ। प्रतिस्पर्धा, छनौट प्रक्रिया र निष्पक्षताका आधारबारे सरकारले स्पष्टता दिनुपर्ने माग गरिएको छ। त्यस्तै प्रधान न्यायाधीश नियुक्तिको विषयमा पनि आलोचना भएको छ। आलोचकहरूले दशकौंदेखि विकसित भएको वरिष्ठतामा आधारित परम्परा तोडिएको र त्यसले भविष्यमा न्यायपालिकामाथि राजनीतिक प्रभाव बढ्न सक्ने चिन्ता व्यक्त गरेका छन्। सरकार पक्षले भने नयाँ सोच र क्षमतामा आधारित प्रणाली आवश्यक भएको तर्क गर्न सक्छ, तर यस्ता निर्णयबारे संसद र सार्वजनिक मञ्चमा खुला बहस हुनुपर्ने अपेक्षा गरिएको छ। सुकुम्बासी बस्ती हटाउने अभियान अर्को विवादित विषय बनेको छ। सरकारको कदमलाई केहीले सार्वजनिक व्यवस्थापन र कानुनी शासनको प्रयास भने पनि आलोचकहरूले पर्याप्त तयारी, पुनर्स्थापना योजना र मानवीय व्यवस्था बिना गरिएको भन्दै विरोध गरेका छन्। यस विषयमा सरकारको उद्देश्य, प्रक्रिया र आगामी योजना सार्वजनिक रूपमा स्पष्ट हुनुपर्ने माग उठेको छ। यी सबै बहसको केन्द्र एउटा प्रश्न हो: प्रधानमन्त्रीले संसद र सार्वजनिक विमर्शसँग कस्तो सम्बन्ध राख्ने? लोकतान्त्रिक प्रणालीमा बहुमतले सरकार बनाउन सक्छ, तर शासनलाई वैधता दिने कुरा निरन्तर जवाबदेहिता, संवाद र संस्थागत अभ्यास हुन्। प्रधानमन्त्री संसदमा उपस्थित भएर प्रश्नको उत्तर दिनु कमजोरी होइन, लोकतान्त्रिक नेतृत्वको अभ्यास मानिन्छ। अब चासोको विषय प्रधानमन्त्री मात्र होइन, उनको दल र संसद पनि हो। सरकार र संसदबीचको सम्बन्ध, बहसको संस्कृति र निर्णय प्रक्रियामा पारदर्शिता कस्तो बन्छ भन्ने कुराले आगामी राजनीतिक अभ्यासलाई दिशा दिनेछ।